समीर सर नमस्कार। के छ आज विशेष?
आज चाहिँ हामी यहाँ पवित्र समाज सेवा नेपालमा चाहिँ यसो अलिकति उपकारको काम गर्न आएको छौँ। हाम्रो काकाश्रीको चाहिँ नि यहाँ यो विशेष पहलमा।
विशेष पहलमा।
अनि यो चाहिँ हाम्रो काकाश्रीलाई नै यो लाउनु पर्ने हो।
ल श्री सर नमस्कार।
हामी अब टोल समाजका केही हुटुटी बोकेका, परोपकार र सामाजिक सेवामा हुटुटी बोकेका केही साथीहरूलाई लिएर जो सकेको सहयोग गर्ने मनसायले आज हामी पवित्र समाज सेवामा आएका छौँ। हामी सबै साथीहरूले केही न केही लिएर आउनु भएको छ र आफूले मात्र खाएर होइन, कसैलाई पनि दिनुपर्छ भन्ने भावनाले प्रेरित भएर आउनुभएका साथीहरूलाई आभार व्यक्त गर्दै यस्तै काममा अझ साथीहरू अघि बढ्नुपर्छ भन्ने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरूको जुन सद्भाव छ त्यसप्रति हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद हजुर। दिनेश सर नमस्कार।
नमस्ते नमस्ते।
आज हामी यहाँ चाहिँ उपस्थित हुनुको कारण हजुरले बताइदिनु
अब यो दुनियाँमा, यो संसारमा सबैलाई पुग्ने गरी भगवान्ले चाहिँ खाना बनाइदिएका छन्, धरती बनाइदिएका छन्, फलफुल बनाइदिएका छन्। तर अब सामाजिक, आर्थिक, राजनैतिक संरचनाले गर्दाखेरि कोही अझै पनि हातमुख कसरी जोड्ने भन्ने कुरा समस्यामा छन्। यो संस्थाले, पवित्र समाज सेवाले चाहिँ वृद्ध वृद्धाहरूको लागि, अनाथ बच्चाहरूको लागि चाहिँ यो राम्रो व्यवस्था गरेको रहेछ। हामी रारा समाज, के अरे हाम्रो शुभ बिहानी समूहका तर्फबाट हामीले सक्दो केही चामल, चिउरा, दही, ग्यास आफ्नो तर्फबाट जे सक्छौँ सच्चा मनले सहयोग गर्ने यहाँ।
हस् हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you very much हजुरको सम्पूर्ण टिमलाई।
ma'am नमस्कार।
हजुर,
हजुरको पवित्र समाज सेवा नेपालको बारेमा दुई शब्द भनिदिनु पर्यो।
यो चाहिँ आजभन्दा करिब 23 वर्ष अगाडि स्थापना भएको एउटा विशुद्ध सामाजिक संस्था हो। कुनै भेदभाव नगरिकन, कुनै जात धर्म उमेरले भेदभाव नगरिकन विशुद्ध मानवीय सेवा गर्ने अभिप्रायले स्थापना भएको एउटा सामाजिक परोपकारी संस्था हो। अहिले हामी त्यसमा चाहिँ 65 जनाको ठुलो परिवार छ। 65 जना मध्ये 35 जना छोराछोरीहरू स्कुल कलेज पढ्न जान्छन्। अनि यस्तै हजुरहरूकै चाहिँ यस्तै मनकारी मनहरूको सहयोगले गर्दाखेरि आजसम्म हामीले यी बच्चा बच्चीहरूले खान पाएका छन्, लाउन पाएका छन्, स्कुल पढ्न पाएका छन्। यस्तै सानो सानो सहयोग पनि हाम्रो लागि एकदम ठुलो र महान हो। फराकिलो मनले गरेको कुरा थोरै पनि धेरै हुन्छ। आज विशेष दिन पारेर हजुरहरूको सम्पूर्ण टिमलाई, मेरो आदरणीय काका तीर्थ पौडेल लगायत हजुरहरू सम्पूर्णको नाम आएन मलाई, तर पनि सबैप्रति एकदम हार्दिक आभारी। आज भगवानै आए जस्तो लागिरहेको छ, एकदम देउता नै आउनुभएछ। यसरी आइरहन मन लागोस् हजुरहरूलाई, सधैँ दिन पुगोस् यसरी नै।
अहिले नपुगोस्, हरेकचोटि आउँदा आलु चाहिँ नबिर्सिनु होला। धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
फोटो खिच्नु बहिनी एउटा तपाईँ सहित।
कोमल सर नमस्कार।
नमस्ते नमस्ते।
आज यहाँ विशेष आउनुको कारण हजुरले जानकारी गराउनु पर्यो।
होइन, अब यो कहिलेकाहीँ राम्रो मान्छेहरूको सङ्गत गऱ्यो भने राम्रै भइन्छ, नराम्राहरूको सङ्गत गऱ्यो भने नराम्रै हुन्छ भने जस्तै अब सोल्टिमेका साथीहरूले एउटा सानो कार्यक्रम गरौँ, अलिअलि सहयोग गर्न सक्ने गरौँ भन्ने किसिमको आइडिया निकाल्नु भयो। अनि उहाँहरूले गरेको कार्यक्रममा म पनि आफ्नो तर्फबाट आज सहभागी हुँदैछु। सानो यो पवित्र समाज सेवा नेपाल भन्ने एउटा संस्था रहेछ बुढानीलकण्ठमा, त्यसलाई हामी टोल छिमेकले मिलेर के सहयोग गर्न सक्छौँ भन्ने हिसाबले आज चाहिँ हामी 5-7 जना 8-7 जना साथीहरू भेला भएर केही सानो सहयोग गरेका छौँ।
सहयोग स्वरूप।
यहाँ 50-60 जना बालबालिका वृद्धहरूलाई राखेर चाहिँ उहाँहरूलाई सहयोग प्रदान गर्नुभएको रहेछ एकजना महिलाले। उहाँको काममा हातेमालो गर्दै हामी पनि सानोतिनो आफ्नो सक्दो सहयोग पुर्याउने उद्देश्यका साथ आज हामी यहाँ बुढानीलकण्ठमा आएका छौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।